उहाँ चाहिँ हाम्रो माइला भेना हुनुहुन्छ, दाल बनाउनु लाग्नु भएको अरे।
मेरो सोल्टी नै आइरहेछ।
को मेरो सोल्टी? ला र जाँदिनँ होला हौ यता।
किन?
हेलो एभ्रिवान, that's एभ्ला, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि म आएको छु तपाईँहरूको माझमा फेरि नयाँ भिडियोको साथ। त्यही हो, आज चाहिँ अब यसो घर जाँदैछु, त्यही भएर भ्लग बनाउँदै गरेको। यहाँ इलामदेखि घरसम्म राकेसम्म जाँदैछु। Let's go. Everyone, म चाहिँ अब घरदेखि निस्किसकेँ, सामान भारीहरू टन्नै छ होइन। हाम्रो घर चाहिँ यो हो। अनि त्यसपछि अहिले घरभन्दा पनि के घर भन्नु, बसेको ठाउँ। अनि सामान धेरै भएर दाजुहरूले चाहिँ बाइकमा लगिदिँदै हुनुहुन्छ। चढाइदिनुपर्छ। लाग्यो घरतिर धेरै समयपछि। के भन्नु, धेरै भएछ नबनाएर, बनाउनु आउनु पनि छोडे जस्तो छ भ्लग पनि। है है होइ होइ, हुस्से लागिरहेछ होइन, यस्तो हुस्से लागिरहेछ बाटोमा, के भन्नु र अब यस्तै हो। अहिले बर्खाको समयमा हुस्से लाग्छ, के लाग्छ होइन, के लाग्छ त होइन, जस्ट हुस्से लाग्छ। अनि यस्तै हो, अब पानी नपरिदियो भने भइहाल्यो नि होइन। पानी पऱ्यो भने चाहिँ अलिकति सिक्सिको हुन्छ क्या हिँड्नु पनि। अनि त्यही हो, खासै खासै केही बोल्नु आउँदै पनि छैन मलाई त। त्यही हो, बिस्तारै इम्प्रुभ हुन्छ होला सायद होइन। म चाहिँ अब यो चियाबारी चियाबारी हुँदै हुँदै जानुपर्ने हुन्छ होइन। त्यही हो, इलामको चियाबारी। अनि यता पनि देख्न सक्नुहुन्छ, यहाँतिर चाहिँ मान्छेहरू एकदम फोटोहरू खिच्ने गर्छ होइन। अब हुन त हरियाली मनपर्नेहरूलाई यहाँ सबै वरिपरि जताततै फोटोहरू त खिचिहाल्छन् होइन, तैपनि हल्का अब सबैलाई आकर्षण गर्ने भन्ने टाइपको चाहिँ यिनीहरू हो क्या। यहाँतिर चाहिँ अलिक खिच्छ मान्छेहरूले फोटो। अब चाहिँ म चाहिँ इलामको चियाबारी झरिसकेँ। यहाँदेखि चाहिँ अब अलिक तल हो चोक चाहिँ। अनि अब म चाहिँ चोकमा पुगेर चोकको पनि यता पूर्वभन्दा पनि अब ट्याक्सी बस स्ट्यान्ड ट्याक्सी स्ट्यान्ड चढ्यो। अनि ट्याक्सी स्ट्यान्ड चढेर चाहिँ त्यहाँदेखि जानुपर्ने हुन्छ होइन। र थोरै सामानहरू पनि लिनुपर्ने छ मेरो चाहिँ, त्यही भएर अलिकति घुम्ने काम चाहिँ छ मेरो। पोखरी। यो बाटो क्लास जाँदा त डेली हिँडिन्थ्यो पहिला, अहिले चाहिँ अलिक कमै हिँडेर अलिक गलिनु थाल्यो, गलिँदो रहेछ हौ। पहिला त यही बाटो हिँडेर होला वास्तै लाग्दैन थियो, अहिले चाहिँ हल्का हल्का गलेको महसुस हुँदो रहेछ होइन। अनि फेरि अर्को कुरा के छ भने नि, मेरो यो कस्तो के देख्दैछ, मैले कस्तो देखाउँदैछु त्यो मलाई थाहा चाहिँ छैन, किनभने मैले एउटा स्ट्रिङमा लगाएको छु मोबाइल, अनि कस्तो आउँदैछ भन्ने नै थाहा छैन मलाई। मैले ब्याकबाट गरिरहेको छु नि त। इलामको चियाबारीहरू यही हो क्या, सट्ट लाएर इलामको चियाबारी।
एभ्रिवान, म चाहिँ अहिले यहाँ इलामको ट्याक्सी स्ट्यान्ड आइसकेको छु होइन। यहीँ हो ट्याक्सी स्ट्यान्ड चाहिँ। अब मेरो यहाँ थोरै सामान किन्नुपर्ने छ, त्यही सामान किन्नुको लागि जाँदैछु होइन। गाडी चाहिँ 1 बजीतिर जाने अरे, अहिले 1 बजे नै छैन, त्यही भएर यसो। हल्का हल्का पानी पर्दैछ, छिसमिस छिसमिस, त्यही पनि के छैन होइन। चाहिँ अहिले केक मेनुका बेकरीमा आइसकेको छु, किनभने यसो अब केटाकेटीहरूले खानु रुचाउँछ नि त, त्यही भएर दाइको पसलभित्रै छिर्दिउँ न। एभ्रिवान, म चाहिँ अब गाडीमा चढिसकेको छु, तर गाडी 2 बजी मात्रै जाने रे। यो चाहिँ ट्याक्सी स्ट्यान्ड है, ट्याक्सी स्ट्यान्ड, इलामको ट्याक्सी स्ट्यान्ड।
ओ दिपक भाइ, हेलो, निस्क्यौँ ल।
कस्तो अल्छी लाग्दैछ होइन, त्यही भएर यस्तो गाडीभित्रै बसिरहेको छु। अब यहाँ अझै 1 घन्टा गाडीभित्र बस्नु र जानु पनि कहाँ जानु हो, अल्छी लाग्छ। अल्छी भन्दा पनि नघुमेको ठाउँ छैन इलाम बजार, जाने ठाउँ छैन, अनि एउटै ठाउँमा गइराख्नु झ्याउ है।
म जान्छु न, बाटोमा पर मान्छे बसेको छोरा लिएर होइन। थोरै पछाडि गएर अन्त म निस्केको।
इलामको चलमल चाहिँ यस्तै छ है साथी हो, चलमल। अहिले घर आइपुगिसकेँ म चाहिँ। यहाँ हो मेरो घर।
सामान त के गर्ने क्या?
अलिअलि होइन। एभ्रिवान, फाइनली घरमा पनि आइपुगिसकेँ म, रुममा पनि छिरिसकेँ। सो त्यही हो। एभ्रिवान, मसँग हुनुहुन्छ माई दिदी होइन, उहाँ चाहिँ एकदम
नानी गोठाला।
ला।
त्यस्तो होइन, मेरो चाहिँ एकदम मिल्ने दिदी हो भन्ने खोजेको थिएँ, नानीको खेला भनेर अर्को नाम दियो। यता हाम्रो राख्या देखाइदिउँ न के कस्तो छ तलमल होइन। कहाँ जानु लाग्नुभएको तपाईँ? कहीँ जानु लाग्नुभएको होइन? उहाँ चाहिँ हाम्रो माइला भेना हुनुहुन्छ, दाल बनाउनु लाग्नुभएको अरे।
के भन्ने, दाल बनाउन आँटेको।
ए यिनीहरूलाई केक दिनु पऱ्यो, यिनीहरूले मलाई केक केक भनेर दिया खराब गरिसक्यो।
दिइहाल हुने भए पनि।
या
बेला लगेर म सुताइदिएर मेरो फोन पनि चार्ज गराइदिएर।
मैले सुताउनु नि एकछिन।
होइन।
ए भेना भेना तल मुनिबाट सामान त
ओके बाई।
आगेको। पिया पिया ओ।
इया इया हौ।
Hello hello
Hello hello. अनि यो फेरि सुतेछ के भएर यसको?
हजुर
नभए त नसुत्ने मान्छे हो।
हो हो,
मौसम त राख्यो भने राम्रै छ नि आज आउँदै त्यतिको त बाक्लो हुस्सुले मान्छे चिनिँदैन थियो।
यतिको त अलिक मान्छे बढेपछि यो तापक्रमहरू बढेपछि अलिकति हुस्सेहरू उयो हुँदै जान्छ क्या।
होला हौ, एकजना घट्छ होला जस्तो फिल भइरहेको थियो।
यो चाहिँ हाम्रो राखेको चेम्जोङ यारी छ, अनि हाम्रो उहाँ चाहिँ चेम्जोङ माइला हुनुहुन्छ, खक्तिम्बा बाजे हुनुहुन्छ।
खोक्तिङ हो। आज किन छिट्टो पो थुन्नु भएछ?
आमामा नि यो फुल त ठुलो बनाएछ त हौ, अनि अस्ति त सानो थियो नि होइन? अरे जाउँ तपाईँकोसम्म पुग्छु, यहाँ दिनु म बोकिदिन्छु।
तिम्रो सोल्टी नै आइरहेछ।
को मेरो सोल्टी?
मम्मी
ला र जाँदिनँ होला हौ यता।
किन
ऊ खक्ती बाजे कराउँदैछ है, खक्ती बाजे।
डल्ली अरे? ऊभन्दा त अग्लो छ होला त।
म पनि त्यही भन्छु जहिले जहिले त्यसो भन्छु, मलाई अब डल्ली भन्छ, के भन्नु अब, के भन्नु छ मेरो होइन।
भइसक्यो त्यति भए।
यस्तो हुस्से लागिरहेछ हाम्रो राखे, तै पनि च्वाक छ हाम्रो लागि होइन।
हामीलाई यस्तै ठिक छ।
के भएर दाँत आज यति कुरेको कुरेको छ हौ।
भात पनि खाइदियो होला नि।
पिया पिया रे ओरे पिया रे। मैले यो।